तपाईँले हिजो एउटा घटना सुन्नुभयो होला नि, विदेशी डलर हो कि के हो, 25 करोड, 25 करोड जहाँ यो ट्रकमा भेटियो 25 करोड। मलाई त के लाग्छ भने अहिले राजा पक्षको देशमा माहौल बढेको बेला गणतन्त्रवादीहरूले कार्यक्रम गर्दैछन् नि, कहिले मोर्चाको पछि 15 गते हो कि कहिले, र त्यो मान्छे ल्याउनका लागि त्यो 25 करोड आएको हो कि भन्ने जस्तो मलाई लाग्यो मित्रहरू। गणतन्त्रवादी त्यो प्रयोग गर्न थाले कि हो 25 करोड मान्छे उतार्नका लागि। तर त्यो मान्छे पनि को रहेछन् थाहा छ? सिन्धुपाल्चोकको माओवादीकै एकजना नेता रहेछन् भने अब प्रचण्डले धेरै ठुला कुरा गर्ने, अब सबै उहाँका चाहिँ के अरे कार्यकर्ताहरू 25-25 करोडसम्म बोक्ने चाहिँ भएपछि त यो देशमा चाहिँ तपाईँ हामी जनताका छोराछोरी बिचरा हिजो मैले लगाएको कोट आज त्यो प्रचण्डको छोरा लगाएको कोट एकजना गरिबको छोराछोरी लाउनु पाएको छैन। आज यो व्यवस्था यस्तो बन्यो कि जनताले भोट हालेका जनताहरू गरिब हुने तर नेताहरू धनी बन्ने व्यवस्था बन्यो। यसको अन्त्य गर्नुपर्छ। आज म कालीकोटको युवा हो मित्रहरू, पत्रकार साथीहरू, तर मेरो कालीकोटमा राम्रोसँग शिक्षा पढ्न रोजगारका कुरा त नगरौँ। आज जहाँ गणतन्त्रका यी पार्टीका जुन तल जनप्रतिनिधिहरू भ्रष्टाचारमा लिप्त छन्, हामीले यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेका छौँ। हामीले प्रदेश खारेज गर्नुपर्छ भनेका छौँ, राज संस्थालाई स्थापित गर्नुपर्छ भनेका छौँ र स्थानीय सरकारलाई बलियो बनाउने भनेका छौँ। यसका निमित्त सबै पत्रकार साथीहरू पनि आफ्नो कलम राष्ट्रका निमित्त र सबै नेपाली जनताको सार्वभौम सत्ताका निमित्त तपाईँले कलम चलाउनु होला। यी दलालहरूका निमित्त तपाईँहरूले विदेशी दलालहरू, तपाईँले डोनाल्ड ट्रम्पको कुरा सुन्नु पनि राष्ट्रपतिको अमेरिकाको होइन, सङ्घीयता कहाँबाट सुरु यो संरक्षण भएको रहेछ, देशमा धर्मनिरपेक्षता कहाँबाट चलेको रहेछ, कहाँबाट धर्म परिवर्तन गर्ने त्यो अभियान सुरु भएको रहेछ, लगानी कहाँबाट रहेछ त भने सबै विदेशबाट भएको रहेछ। अब छटपटिरहेछ नि अहिले एमाले, काङ्ग्रेस, माओवादी, जहाँ एनजिओ आइएनजिओबाट यिनका कार्यकर्ता भर्ती हुने केन्द्र बनाएको थियो नि त। एउटा कलम दिए पनि यो त मेरो संस्थाले दिएको, एमालेको संस्था हो, के हुरुन्डेक सुरुन्डेक छ नि गाउँमा गाउँमा, यो मेरो संस्थाले दिएको हो, तपाईँ एमालेमा आउनुहोस्, तपाईँ काङ्ग्रेसमा आउनुहोस्, पार्टीमा आउनुहोस्। अब त बन्द भयो होला नि तिनीहरूको त्यो धन्दा हो। त्यसकारण यी सब दलालहरू हुन्। र हाम्रो देशको राजालाई आरोप प्रति आरोप जुन प्रकारको गैर संवैधानिक गैर राजनीतिक तरिकाले जुन अभिव्यक्ति प्रस्तुत गर्नुभएको थियो र त्यो राजालाई लगाएको दोष जुन किसिमको पूर्वाग्रही ढङ्गबाट थियो, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएको हिसाबले देश निर्माणमा महत्त्वपूर्ण योगदान र भूमिका खेलेको त्यो संस्थाको विरुद्ध बोलिरहँदा प्रचण्डले र त्यो सिद्धान्त र नीति त्यो संस्थालाई पुनर्स्थापित गर्नका निमित्त राष्ट्रिय राजनीतिमा आफ्नो राजनीति यात्रालाई अगाडि बढाएकै कारणले त्यो मैले सहन सकिनँ। र प्रचण्डले 2052 सालमा जुन सशक्त एउटा आन्दोलन सुरु गर्नुभयो, नेपाली जनता मार्ने मराउने काम सुरु गर्नुभयो र त्यतिखेर 17,000 मान्छेको रगत पनि बग्यो। उहाँले थुप्रै यस्ता घटनाहरू बिर्सनु भएको रहेछ भन्ने कुराहरू मैले फोटो जलाएर उहाँलाई मैले यो सन्देश प्रभाव गरेको हो। र उहाँले जनयुद्धमा तपाईँलाई थाहा छ कि जिउँदै मान्छेहरू सडकमा गाडिन्थे, जमिनमा गाडिन्थे। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु कि 10 वर्षीय जनयुद्धमा, हिंसात्मक जनयुद्धमा चाहिँ स्कुलमा पढाउँदै गरेको टिचर, शिक्षक, जहाँ लमजुङका के मनोज के अधिकारी, मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्डाएर मारेको तपाईँलाई थाहा छ। त्यो टिचरको के दोष थियो होला? जहाँ मुक्तिनाथ आचार्यलाई, जहाँ उहाँले दसैँको 25% 20% चाहिँ चन्दा नदिएको भरमा उहाँले रुखमा झुन्डाएर टिचर शिक्षक मार्ने काम उहाँले यो 10 वर्ष जनआन्दोलनमै भएको हो। र अर्को तत्कालीन हिन्दू परिषदका, नेपाल हिन्दू परिषदका अध्यक्ष तपाईँको नारायण प्रसाद पोखरेललाई बुटोलमा मारिएको तपाईँलाई थाहा छ। मन्दिर पनि भत्काउने र मन्दिरका पुजारीहरू मारेको तपाईँलाई थाहा छ। किसान जहाँ खेतमा हलो जोत्दै गरेको किसान मारेको तपाईँलाई थाहा छ। राति सुत्दै गरेका ती नेपाली आमा बुबाहरूलाई उठाएर, जहाँ राति उठाएर विभिन्न ठाउँमा तर्सित गरेर हरेक ठाउँमा मान्छे मारेको तपाईँलाई थाहा छ। र यो सबै कुराहरू मैले स्मरण उहाँलाई गराएँ। राजालाई उहाँले के भन्नुभयो भने भाइ मारा हत्यारा भनेर उहाँले चाहिँ दोषारोपण गर्नुभयो। अनि मूर्ति चोर समेतको आरोप प्रत्यारोप उहाँले लगाउनु भयो। यो देशमा 70,000 मान्छे मरे, तर 5,000 को जिम्मा म लिन्छु भनेर प्रचण्डले खुल्ला मञ्चबाट भनेको, लाखौं लाख मान्छेका अगाडि भनेको तपाईँलाई थाहा छ कि 5,000 मान्छे मैले मारेको भनेर प्रमाणित आफैले गर्ने मान्छे हत्यारा हुन्छ कि या दोषारोपण गर्ने न्युमा चाहिँ दोष लगाएर चाहिँ मान्छेलाई, निर्दोष मान्छेलाई दोष लगाउने। तपाईँलाई थाहा छ मुक्ति चोर भनेर आरोप पनि लगाउनु भएको छ। जहाँ प्रचण्डले हुम्लाका एकजना माननीय के छिरिङ लामा भन्ने हुनुहुन्छ, तपाईँलाई थाहा छ, जहाँ एकचोटि प्रदेशको मन्त्री बनाउनु भयो, अहिले सांसद बनाइरहनु भएको छ, उहाँले मूर्ति चोरलाई नै अगाडि बढाउनु भएको छ। तर यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा जति हिंसाका कारणले देशमा रगत बगाउनु पर्यो, जनताका छोराछोरीले रगत बगाउनु पर्यो र त्यो रगतमा प्रचण्डले होली खेलेर यो देशमा 3 पटक प्रधानमन्त्री हुनुभयो र बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। 10 वर्षीय जनआन्दोलनको जनयुद्धको त्यो मुद्दालाई छोडेर त्यो 70,000 रगतको अवहेलना गर्दै बाबुराम भट्टराईले यो पार्टीसम्म छोडेर अर्को पार्टीमा हुनुहुन्छ, नेत्र विक्रम चन्द अर्को पार्टीमा हुनुहुन्छ, थुप्रै यो पार्टीका नेताहरू अर्को पार्टीमा हुनुहुन्छ। तर प्रचण्डले, म भन्न चाहन्छु, यो देशको 3 चोटि प्रधानमन्त्री हुँदा तपाईँले राज दरबारको हत्याकाण्डलाई पत्ता लगाउने प्रयासहरू किन गर्नुभयो? 3 चोटि प्रधानमन्त्री हुँदै गर्दा आज म नेकपा एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, यो देशमा चारौँ पटक प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ। राष्ट्रपति विद्यादेवी भण्डारी दुईचोटि यो देशको राष्ट्रपति हुनुभयो। तर आफ्नै श्रीमानको जुन शङ्कास्पद घटना भयो, दुर्घटना भयो, मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्नु भएन? राजदरबारको हत्याकाण्ड किन पत्ता लगाउन सक्नु भएन? यो सबै नेपाली जनताले यो 16-17 वर्षसम्म त तपाईँहरूलाई जिम्मा दिएको छ भने अहिले निर्दोषीलाई पत्ता लगाउन नसक्ने निर्दोष व्यक्तिलाई दोषारोपण गरेर राजाको पक्षमा देशमा बनेको एउटा लोकप्रियता जनसागर जुन किसिमको अहिले यो व्यवस्थासँग मान्छेहरू अहिले यो व्यवस्थाबाट असन्तुष्ट देखिएर जसरी यो देशमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आम नेपालीहरू सडकमा उत्रिएको बेला राजाको पक्षमा देखिएको त्यो जनसागरलाई जसरी त्यो वातावरणलाई खलबल गराउने प्रचण्डको सबै गणतन्त्रवादीहरूको चाहिँ एक खालको हामीले त्यो प्रयासहरू देखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो राजा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूबाट फागुन 7 गते जहाँ प्रजातन्त्र दिवसको अवसरमा सबै देशवासीलाई, राष्ट्रवासीलाई राष्ट्रका निमित्त चाहिँ उहाँले एउटा सकारात्मक सन्देश देशका निमित्त राख्नुभयो र त्यो अभिव्यक्तिलाई आम नेपाली जनताहरूले स्वीकार गरिसके।
स्वीकार गरे यो देश बचाउन, राष्ट्र जोगाउन र आम नेपाली जनताको स्वाधीनतालाई रक्षा गर्नका निमित्त सबै नेपालीहरू साथ दिनुहोस् भनेर आह्वान गरिसकेपछि देशभरमा तपाईहरुले सातै प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलन परिचालन समितिले मोटरसाइकल र्याली गर्यो। तपाईहरुलाई थाहा छ सातैवटा प्रदेशमा र काठमाडौँमा दसौं हजारको मोटरसाइकल र्याली निस्क्यो। त्यति मात्र होइन, हाम्रो राजालाई तपाईको अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म मात्र हामीले स्वागत गर्नका लागि हामीले भनेका थियौँ कि त्यो दिनमा 25 गते दिनमा राजालाई नारायणहिटी लगेर शिरपेच लगाउने त्यो दिनमा कार्यक्रम थिएन र त्यो दिनमा यो व्यवस्थालाई अन्त्य गर्ने त्यो दिन कार्यक्रम थिएन। तर हामीले केवल स्वागत गर्नका लागि मात्रै भनेका थियौँ। सडकमा लाखौं लाख मान्छे निस्किँदाखेरि गणतन्त्रवादीहरू त थामकोट काटिसकेका थिए मित्रहरू। यो गणतन्त्र व्यवस्थाले थामकोट काटिसकेको थियो मित्रहरू। त्यसैले औपचारिक ढङ्गबाट नेपाली जनताको स्वाधीनता, नेपाली जनताको गौरव र यो देशमा लामो इतिहास बोकेको राष्ट्र निर्माणमा अहम भूमिका खेलेर तपाई हामीलाई नेपाली देश नेपाल हुनका निमित्त महत्त्वपूर्ण योगदान गरेका राजा श्रीपा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूलाई 2082 साल नलाग्दै 2081 भित्रै हामी औपचारिक ढङ्गबाट यी गणतन्त्रवादीहरूले कब्जामा राखेको त्यो नारायणहिटी अब हामीले कब्जा गरेर हाम्रो राजालाई शिरपेच 2082 नलाग्दै 81मा हामी शिरपेच लगाउँछौँ अनि यो गणतन्त्रवादीहरू समाप्त भएर जानेछन् मित्रहरू। जब मलाई पक्राउ गरियो, तपाईलाई थाहा छ चितवनको भरतपुरबाट मलाई पक्राउ गरियो। एउटा फोटो जलाएको भरमा मलाई ठुलो हिंसाको आरोप जस्तो लगाएर, भ्रष्टाचारीको आरोप जस्तो लगाएर, हत्यारा जस्तो आरोप लगाएर अहिलेको गणतन्त्र सरकार प्रचण्ड, केपी ओली, यो देशका गृहमन्त्री र सिङ्गो राज्य सत्ताले भरतपुर विमानस्थलबाट मलाई चाहिँ मकवानपुरसम्म हत्कडी हालेर पक्राउ गर्यो। म यो देशका गृहमन्त्रीलाई भन्न चाहन्छु, आज गृहमन्त्री कञ्चनपुर जिल्लाको हुनुहुन्छ उहाँ। त्यही कञ्चनपुर जिल्लाका जनताले भोट हालेर निर्वाचित सांसदबाट आज यो देशको गृहमन्त्री हुनुहुन्छ। तर त्यो कञ्चनपुरको एउटा चेली, जहाँ हाम्रो नेपाली चेली एउटा निर्मला पन्तको बलात्कार पछिको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ गृहमन्त्रीज्यू? म यो रिपोर्टर्स क्लबबाट यो फोटो देखाएर मलाई फोटो जलाएको भरमा तपाईले गिरफ्तार गर्नुभयो हत्कडी लगाएर। तपाईले निर्मला पन्तको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ? म तपाई गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि गृहमन्त्रीलाई भोट हाल्ने पनि निर्मला पन्तका आमा बुबाले हाल्नु भएको छ आज। उहाँलाई किन पक्राउ, आज निर्मला पन्तका हत्यारालाई किन पक्राउ गर्नु भएन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले एउटा आन्दोलनको मूर्त रूपमा अगाडि बढेका छौँ। यो देशमा गणतन्त्रले यो भ्रष्ट व्यवस्थाले जनताको आर्थिक समृद्धि र देशको विकासका निमित्त, राष्ट्रको संरक्षणका निमित्त, युवा वर्गका विषयमा र मेचीदेखि महाकालीसम्मका आम नागरिकका विषयमा एउटा त्यो सरकार र त्यो अभिभावक बन्न सकेन भन्ने आम नेपाली जनताहरूलाई महसुस भएको बेला हामी गणतन्त्रलाई अन्त्य गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै राजावादीहरू, हिन्दूवादीहरू सडकमा एकजुट भएर राष्ट्रिय झण्डा मुनि रहेका सबैलाई हामीले आन्दोलन कृति गरेर यो देशमा गणतन्त्र समाप्त गर्ने बाटोमा हामी छौँ। तपाईलाई थाहा छ, मूर्ति चोर राजालाई लगाउने बेला आज तपाईलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु पत्रकार साथीहरू, राजा 2047 साल राजा वीरेन्द्रको पालामा जहाँ आफ्नै सौदर भाइ राजकुमार अधिराज, राजकुमार धीरेन्द्र र त्यतिखेरका राजाका एडिसी अङ्गरक्षक भरत गुरुङ नेपाल प्रहरीका प्रमुख डिबी लामालाई 3 जना मिलिमतमा भएको भ्रष्टाचार भएको थियो। राजा वीरेन्द्रले डिबी लामालाई पनि कारवाही गर्नुभयो, आफ्नो अग्ररक्षकलाई पनि कारवाही गर्नुभयो। त्यति मात्र होइन मित्रहरू, आफ्नै सौदर भाइलाई राज परिवारको सदस्यबाट हटाउनु भयो मित्रहरू। तर आज यो गणतन्त्रवादीका जुन प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, सबै शेरबहादुर देउवाका तपाईँले हेर्नु भएको छ नि, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा सुनकाण्डमा फसेको तपाईँलाई थाहा छ, पूर्व गृहमन्त्री बादलका छोराहरू र आज सबै गणतन्त्रवादीका मन्त्रीका छोराछोरीहरू भ्रष्टाचारमा लिप्त छन्। यिनका पार्टीका कार्यकर्ताहरू आज भ्रष्टाचारमा लिप्त छन्। आज एकजना काहीँ कारवाही गर्न सकेका छन्? आज जग्गा काण्ड यिनीहरूले कारवाही गरेका छन्, ओम्नी काण्ड यिनीहरूकै पार्टीका कार्यकर्ताले, नेताहरूले कारवाही गरे, के अरे भ्रष्टाचार गरेका छन्, एनसेल काण्ड यिनीहरूले गरेका छन् र थुप्रै काण्डहरू यी गणतन्त्रवादीले गर्दाखेरि एकजनालाई कारवाही गरेको तपाईँले देख्नु भएको छ? त झन् मन्त्री बनाएका छन्। जो यो देशमा हत्यारा छ, जो यो देशमा भ्रष्टाचारी छ, जो यो देशमा जनतालाई दुःख दिएर अगाडि बढेको छ, त्यो मान्छेलाई मन्त्री बनाएका छन्। तर राजा र अहिलेका गणतन्त्र बीचमा यति फरक छ मित्रहरू, म तपाईँलाई यो सूचना गर्न चाहन्छु। त्यसैले म हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनको महाधिवेशन आगामी चैत 16, 17, 18 गते काठमाडौँमा हुँदैछ मित्रहरू। पत्रकार साथीहरू, यो महाधिवेशनमा मेचीदेखि महाकालीसम्मका युवा साथीहरूको भावनालाई कदर गर्दै र युवा साथीहरूको उच्च मनोबललाई कदर गर्दै र सबैले नेतृत्व गरिराख्नुपर्छ भन्ने सबैको अभिव्यक्तिलाई मैले स्वीकार गर्दै त्यो महाधिवेशनमा पनि पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु कि त्यो नेतृत्वका निमित्त म अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई सबैलाई अवगत गराउन चाहन्छु। र मलाई जब समातियो अस्तिको घटनामा र मलाई त्यो पुलिसको हत्केरीबाट निकाल्नका निमित्त, मलाई छुटकारा पाउनका निमित्त एउटा तपाईँले प्रचण्डको स्ट्याटस देख्नु भएको थियो होइन, आफ्नै उहाँको वालबाट आएको थियो, यो लोकतन्त्रमा गणतन्त्रको विरोध गर्नु पाइन्छ भनेर उहाँले भन्नुभएको थियो। तर मकवानपुरमा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयमा उहाँका सबै कार्यकर्ताहरू कारवाही हुनुपर्छ, थुना हुनुपर्छ भनेर उहाँहरूले त्यहाँ प्रेसर गरिरहनु भएको थियो। बोक्सी र के भन्छ, बोक्सी र के अरे झाँक्री आफै बन्ने काम त्यो घटनामा प्रचण्डले गर्नुभयो र त्यसलाई त्यसरी मलाई जहाँ त्यो मुक्त गर्नका निमित्त हर प्रयासका साथ त्यहाँको सिडिओ साहब, त्यहाँको एसपी साहब, नेपाल सबै क्षेत्रमा जसरी देशभरि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले मसाल जुलुस गर्यो, अझ बढीभन्दा बढी प्रचण्डका पुतलाहरू जले र त्यो सबै साथीहरू पार्टी सबै युवा सङ्गठनहरूको लागे र मेरो आदरणीय अभिभावक पार्टीको वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री विक्रम पाण्डेज्यूले मलाई त्यो पुलिसको हिरासतबाट मुक्त हुनका निमित्त अथवा प्रयासहरू गर्नुभयो। म उहाँलाई यो पत्रकार सम्मेलनबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको अभिभावकत्व सधैँ ग्रहण गर्ने मौका मिलोस् भन्न चाहन्छु मित्रहरू। र सबै त्यो जिल्ला कार्य समिति मकवानपुरलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू पनि पत्रकार हो, यो देशको एउटा चौथो अङ्ग हो राज्यको। कमसेकम अब पत्रकार पनि यो राष्ट्रका निमित्त बोल्नु पर्यो। राष्ट्रका निमित्त बोलेका मान्छेहरूले तपाईँले सम्प्रेषण गर्नु पर्यो। अस्ति हाम्रा नेताहरूले, मैले पनि भन्ने गर्छु, हाम्रो उत्तर प्रदेशको भारतको त्यो फोटो कसैले त्यहाँ चाहिँ षड्यन्त्रकारी ढङ्गबाट हाम्रो र्यालीमा समावेश गरेको देखियो र त्यो फोटो व्यापक रूपमा चाहिँ पत्रकारले के गरे भन्दाखेरि साथीहरूले चाहिँ ठुल्ठुलो पोस्टरमा त्यो न्युज हालै गरे। तर त्यत्रो राजाको पक्षमा, गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा निस्केका लाखौं लाख मान्छेको त्यो जनमासका पक्षमा मिडियाकर्मीहरूले अलिकता लेख्न कतै कन्जुसाइ गरेको मलाई लाग्छ मित्र।
अब तपाईँहरूले पनि राष्ट्रका निमित्त, यो देशका निमित्त पनि अब एकचोटि लेख्ने बेला आयो मित्रहरू, म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज राजालाई गाली गर्ने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, राजाले यो देश एकीकरण नगरेको भए आज प्रचण्ड यो देश, यो कुन देशको प्रधानमन्त्री हुन्थे ती तीन पटक? राजाले यो देश एकीकरण नगरेको भए केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थे? शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थे? त्यसैले राजाले निर्माण गरेको देशमा बसेर राजाका पालामा हरेक विकासका तपाईँको महेन्द्र राजमार्गदेखि लगेर शिक्षाका, स्वास्थ्यका सारा देशका हरेक विकासका मोडालिटीहरू स्थापित भए। आज त्यही विकासको ठाउँमा बसेर यी गणतन्त्रवादीहरूले आफ्नो हालिमुहाली गरेका छन्। त्यसकारणले राजाको पनि योगदान, राजाको पनि त्यो then देशप्रति बुझेर तपाईँहरू पनि त्यो अब अगाडि बढ्न म पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। राजाको पालामा निर्माण भएका हजारौं भनौँ न तपाईँको कल कारखाना, उद्योगहरू, धन्दाहरू गणतन्त्रवादीहरूले बेचेर खाए। आज म युवा, जहाँ 32 वर्षको युवा यो रोस्टरमा बोलिरहँदा आज डिग्री पास गरेका एकजना युवा, हजारौं युवाहरू आज 20, 25, 50 हजारको जागिरमा आज मलेसिया र दुबईको अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। आज राष्ट्र बचाउन, देश बचाउन हामीले युवालाई अवसर दिनुपर्छ भन्छ। युवा बेच्ने होइन, युवालाई अवसर दिने हो देशमा। त्यसकारणले हाम्रा युवाका कारणले विदेशका थुप्रै मुलुकहरू बन्ने, तर नेपाल किन नबन्ने म नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यसकारणले सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूलाई। अब खासै लामो कुरा छैन, मेरो मेन कुरा त्यही हो। जहाँ प्रचण्डलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीलाई फेरि भन्न चाहन्छु, बिचरा त्यो एकजना चेली निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। देशका भ्रष्टाचारीहरूलाई हत्कडी लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। यो राष्ट्रको मातृभूमिमा जन्मिएको पार्टी र यो पार्टी देशको विचार बोकेको पार्टी पनि राप्रपा मात्रै हो। यसको युवा सङ्गठन नेतृत्व हामी सबै साथीहरू यहाँ उपस्थित भएका छौँ। आगामी दिनमा जनताको विचारलाई, जनताको भावनालाई, युवाको भावनालाई, पत्रकार साथीहरूको भावनालाई स्थापित गर्नका निम्ति हामी मैदानमा उत्रेका छौँ। तपाईँ सबै साथीहरूलाई सहयोग गर्न म हार्दिक अपिल गर्दै तपाईँहरू यो।
एउटा प्रश्न एउटा तपाईँलाई।
जस्तो म तपाईँलाई के प्रश्न।